ल हाम्रो भुजगाउँको सबभन्दा फरवर्ड म्यान दाई उदयबहादुर गुरुङले यहाँ मनाउँदो गरेछ। दादा चाहिँ नासरमा सबभन्दा फरवर्ड खेम्सा उदय अन्त त उदय साधारण रिमा मनाउँदै बेले फास्ट तारिक बेसी थिए मनाउँदो होला। फरवर्ड दाईले रिमाहरूको मनाउँदो गर्यो।
ओ कालो।
हाम्रो कोलासतर गाउँपालिका वार्ड नम्बर 4 भुजुङ अन्तर्गत यो बर्खे कोदो यति राम्रो भएको छ। यसरी लगाइन्छ। हिउँदे कोदोमा एकदमै किराको प्रकोप पर्ने यो बर्खे कोदोमा किरा देखिँदैन र यो औषधिको रूपमा पनि हामीले प्रयोग गरिन्छ। यसरी हामी बर्खे कोदो यसरी लगाउँछ। अझ आषाढ 9 गते अब 2082 टिप्ने बेला भएको छ। यसरी पाकिसकेको छ, सेतो सेतो भएपछि यो चाहिँ टिपिन्छ बर्खे कोदो। यसबाट हामीले रोटी, जाँड, रक्सी यसरी बनाइन्छ। यसबाट हामीले जुनै पनि परिकार बनाउँछ त्यो चाहिँ हामी औषधियुक्त भनेर मानिन्छौँ। भुजुङको तलियो फाँटमा लगाएको यो कोदो यति राम्रो भएको छ। यसरी अब बर्खे कोदोलाई टिपेर यो नल फालिन्छ। नल फालेपछि धान, रातो धान लगाइन्छ भने र पानी सिँचाइ नहुने ठाउँमा अब हिउँदे कोदो लगाउँछ। यो पाकिसक्यो, अब यसलाई फालेर अब ब्याटमा धानको बिउ छ, यो रातो रातो धान यसरी फालेपछि हामी रातो धान भुजुङ तलियुमा यसरी लगाइन्छ। यति राम्रो भएको छ। यसबाट बन्ने परिकार हामी औषधियुक्त हुन्छ। यसबाट हामीले कोदोको रोटी, कोदोको ढिँडो, कोदोको छ्याङ, तुम्बा अनि तिनपानी बनाइन्छ। र जति पनि बर्खे कोदोबाट बन्ने चिजहरू औषधियुक्त हुन्छ भनेर हाम्रो पुर्खौलीबाट भन्दै आएको छ। अब रातो धानको बिउ चाहिँ अब ठिक्क रोप्ने बेला भएको छ। यो कोदो फालेपछि लगाइन्छ। औषधियुक्त कोदो, यो बर्खे कोदो खानलाई तपाईँ लमजुङ जिल्लाको कोलासतर गाउँपालिका वार्ड नम्बर 4 बुजुङमा आउनुपर्ने हुन्छ। मेरो भिडियो मार्फत तपाईँहरूलाई यो बर्खे कोदो ठ्याक्क अब टिप्ने बेला भएछ, सेतै भएर फले रहेछ।
यति राम्रो। अब सिँचाइ हुने ठाउँमा रातो धान लगाइन्छ भने अब यदि सिँचाइ भएन भने बर्खे कोदो लगाइन्छ। यसको अब टिपेर नल फालिन्छ। यसरी काउनो खेती पनि गरिन्छ। हाम्रो सुगर डायबिटिस हुनेहरूको लागि एकदमै राम्रो यो काउनो। डायबिटिस बिरामीको लागि एकदमै उत्कृष्ट भोजन यो काउनो। अनि गुरुङ भाषामा तोरा, तोरा त पनि छाया भन्छ। यसरी खेतलाई बाँझो नराख्नको लागि आवश्यक आफूलाई आवश्यक चिजहरू अन्तर्गत यसरी पेडालो पनि यसरी रोपिन्छ। हाम्रो ठाउँतिर पेडालो एकदमै मिठो पेडालो फल्छ। हाम्रो तल्लिउ भुजुङको तल्लिउमा पेडालो बारी। अब पाकिसकेको बर्खे कोदोलाई नल फालेपछि टिपेपछि अब यो हिउँदे कोदोको बिउ, हिउँदे कोदोको बिउ यति राम्रो भएर छ, यसरी लगाइन्छ। यसरी काम गरिन्छ हाम्रो ह्यान्डसम बोयहरू। काम गरेर आएपछि चौतारीमा मजाले आनन्द तरिकाले बसिन्छ। बा बर्खनारी त तोरा पनि हदे बर्खनारी मै त बिमा यहाँ
मासी त बर्गनारे
माथि हुइन दे मासी त भा
सुलो गर्न मुमको पनब सल्गुन नब तोइमले पाथुनी पनब स्याबा बर्गनारे
बर्खनारी
उही उही से क्या पर्खना रे।
अर्को मागे तया पाउने रोक्सी पनि लौजी त चढाइ।
रोसी। हाम्रो 81 वर्षीय बुबा काममा यसरी खट्नुहुन्छ। उहाँले बोकेर आउनुभएको यो कोदो हामीले यसरी बोकेर ल्याउँछ। ए कोदो अर्ग्यानिक है दाइ, मेरो दाइले पनि यसरी बोकेर ल्याएको छ। यो मेरो भारी, कोदोको भारी। सबैजना चाहिँ यसरी काम गरेर बेसीमा काम गरेर फर्किँदै हुनुहुन्छ। ल यी सानो फुच्चीहरू पनि गोरे
ओइ बिसा
ला।
ओ बे
थियो नि फेरि
बिखै बुटो त मा
नरिँदा खायो भए यति राम्रो घुँ सछ्यामा खुँदैन बाब्रे मिछ्या बा खुछ्या बा। ए मैमा छ्या फेरि यता।
आला सी बानी किसमानी
अब यहाँ welcome to Bhujung. यसरी चौतारीमा आनन्दले बसिन्छ। कहाँ दिनभरिको कामको थकाइ मेट्नको लागि।
सबैजना यति राम्रो घुम हाम्रो उदय दाई अनि छेउमा घुम्नु त कहीँ रोला कहीँ रोला ए अँ किन कति बिमो हजार सोह्र हजार यहाँ हाल्नु 2000मा पाइन्छ। तपाईँहरूलाई चाहिन्छ भने 2000मा यति राम्रो घुम पाउँछ। ल अब यति व्यस्त छ कायो झरनासँगै हाम्रो बादल, यता हाम्रो मिदिम खोला बढेको छ।
चिनिया बुरी चल पर्छ म छकर क्या भयो तिमीहरू टुबे बस माथे।
आवश्यक चिजहरू बोकेर कोही घाँस कोही हलो बोकेर सबैजना घर फर्किँदैछ। र दुःख सुख बाँड्न नसके पनि खाना चाहिँ यसरी बाँडेर खाना खाइन्छ। बाबु आचौँ के क्लाके क्यो क्यो या खल्दे माने नर खाइमा कहाँ दे नि खतरा क्या वा। यसरी काम गरिन्छ सबैजना आमासँग जान्छ, घरमा खाली बस्दैन है कान्छ। बेसीमा काम गरेर सबैजना फर्किँदै। यसरी मकै बारीमा चाहिँ यसरी रोपिन्छ कोदो। यो चाहिँ हिउँदे कोदो हो। सबैजना अहिले यो हाम्रो भुजुङमा कोदोको रोप्ने सिजन भएको छ। एकदम व्यस्त सिजन। 1700 हाइटमा समुद्री सतहबाट 1700 हाइटमा रहेको यो भुजुङ चिसो कारण अलिक छिटो रोप्नुपर्छ। मकै हाम्रो लोकल मकै भट्ट यसरी रोपिन्छ। यसरी रोप्नाले हाम्रो त्यो खेतमा गर्ने बालीको लागि चाहिने आवश्यक नाइट्रोजनहरू भट्ट र मसबाट पाउँछ। हाम्रो पहिलेका बाजेहरूले जुजु बाजेहरूले जानेर त्यस्तो गरेको रहेछ। यस्तो राम्रो भएको छ मकै, लोकल मकै खाँदा साह्रै टेस्टी, मुखमा छुन्नै हुन सुल्यात सुल्यात्तै जान्छ यो मकैको भात। ढेँडो चाहिँ साह्रै मिठो हुन्छ यसको, रातो हुन्छ। यसरी रोपिन्छ हाम्रो कोदो। चौधरी घरको बाथेको पनि रोपिसकेको रहेछ। यसरी सबै बेसी जाने बाटोहरू यसरी सिँढी, ढुङ्गाको सिँढी र सुरक्षित पर्खाल पनि हाम्रो यो जालीको पर्खाल लगाएर रहेछ हाम्रो भुजुङको युवक, सक्रिय युवक साथीहरूले। यति राम्रो डोको चोयाबाट बुन्ने बन्ने सामान अन्तर्गतको डोको, त्यही माथि धुवामा राखेर कालो बनाउँदाखेरि यस्तो राम्रो देखिन्छ। पहिला पहिला हाम्रो बाबाहरूको पालामा आफूलाई मनपर्ने रिमेहरूलाई यसरी कोसीले दिइन्थ्यो। अहिले छोराहरूको ढङ्ग यस्तो बोरामा चाहिँ बोक्छ, छोराहरूको ढङ्ग छैन। पहिला बाबाहरू कस्तो सिपालु थियो, छोराहरू अहिले बोरामा आफूलाई चाहिँ नि समयअनुसार चल्नुपर्छ भन्छ। पहिलाको बाबाहरू कस्तो सिपालु थिए, यसरी आफूलाई मनपर्ने केटीहरूलाई डोको चढाउँथ्यो।
फकाइन्थ्यो। ल यति राम्रो डोको छ। हाम्रो दाइ चाहिँ आफ्नो बुवाले बुनेको डोको, काजीमान बुवाले बुनेको डोको। तपाईँहरू पनि मनपर्छ भने सम्पर्क राख्नुहोला। भुजङमा बुनेको डोको। ल मिउ हिँड्ने मिन तासु हुँदै मै थोरौँ। ल यहाँ चाहिँ हाम्रो बिसान सबैजना भेट हुने ठाउँ।
यो मरिनमा हारे नै म्यासी हारे फ्ल्याटे ngaमा त।
यहाँ आएर कोही यता जान्छ भने कोही यता एक नम्बरतिर जान्छ र आउँदाखेरि यहाँ भेट भएर जाने गर्छ। र हाम्रो जाली लगाउने समूहहरूको पहिला पहिला केमा फ्रेसर केमा खबर हेर्नु चाहिँ नि उसले छ्यामा खुगो छ्यामा फेको चोरीले मुङ्गे वा।
तो रोय तरी बावाय रोय पिजी
आफै खबर हेर्नु त खोक्या आफै ठाउँै खोक्या खोरी आफै खोद गेले रोइपिया भा।
जब तो पिल या पिरी दो यवर माल रोय असली सली शब्द बताइदिएको।
किन अब छमय बोरर भए।
फ्रे फ्रे लायो ले छगरे खिसीबा
आफै चाहिँ नि खबर हेर्मे चपिल गेले आफै फ्रेस दबे गाई भए।
अब प्रेसर
छस्याबा छमीमे बाब्री यति राम्रो। हाम्रो युवक साथीहरू खाली बस्दैन, हुरी आफ्नो दौतोरी केटीहरूसँग हुरी गरिन्छ। हाम्रो नानीले फेरि आफूले मन परेको केटाको बोक्छ फेरि यसरी। ल यसरी। ए केमा मायुस पर्खर हाँ हेलो मैमा।
अघि नै गइसक्यो।
अब कोदो चाहिँ यसरी रोपिन्छ हाम्रो मकैबारीमा। चिसो ठाउँ भएको हुनाले अलि छिटो रोप्नुपर्छ। बेसीमा साउनतिर भदौमा रोपिन्छ। 1700 समुद्री सतहबाट 1700 मिटर हाइटमा रहेको हुनाले। ल अब कोही साथीहरू यता आफ्नो सामानसहित यता गइन्छ। यहाँ नेमातिर यहाँ पानी थुना देवे। ल यसरी यो मैथोब बिसानमा चौतारामा सबैजना भेट हुन्छ र यहाँबाट कोही उता कोही यता गइन्छ। ल कहाँ यो झर्ना। ए हाम्रो होरी टोली पनि आइपुग्यो। पहिला पहिला छ मेरो आफै मन पर्दा रिमल मैमा नोइ वा किन जानु फद्दै आजी त्यहाँ अनि छमिरा छमिरे किन खुइतायो दे रिम म। ल अर्को टोली आयो। त्यहाँ हाम्रो बाबाहरूको टोली फेरि यहाँ कोदो रोप्दै।
मेला सकिएर फर्किँदै हाम्रो नानीहरू आउने क्रम जारी छ। माथि भाइ छाय कुल के बिङ सर वा निसार थिकि ना तेरि आ
我啊，我叫阿
माथि यहाँ माथि भाइ छाय कुलमी निसार तिखि ना थि के पिउ
没嘛，这脏就猪肉了，
छे कुलमी भाला
来讲过去的，
हुन्छ त्यसो वा छाय
啊那个得起点了的不？你上去那个丢了个脏了，没这猪肉么喂？那个这个哪这个别俺个一个呗，
खै
没，猪肉了，啊我叫弄过来哪里那弄过来没呀？
कुलमी
啊这屋子住啊，反正出来难是我，没嘛这给我木买，那没买了，
सधैँ यसरी भँगेरालाई खाना दिन्छ हाम्रो ठुलाआमा
没那，
कुमारी गुरुङ।
来讲了不是，哎，到没你那个这个哪呀那不？
असार 9 गते 2082 मूलपाला रहेछ, मङ्गलबारको दिन असारको 9 गते। अब यसलाई शुभ दिनमा अब धुप हाल्ने, मूल पानीले हामी सबैको रक्षा गरौँ।